पशुपालन हाम्रो जीवन चक्रलाई निरन्तरता दिनको निम्ति एउटा आधार हो। त्यसैले पशुपालनलाई मानव जीवनबाट कहिल्यै अलग्याउन सकिँदैन। मान्छेको जन्मदेखि बुढेसकालसम्म पशुपालन सहारा बनेको तथ्य सत्यलाई झुठो भन्न मिल्दैन र यही सत्य तथ्यलाई आत्मसात गरी सामुदायिक पशु विकास आयोजनाले पशु विकासको माध्यमबाट ग्रामीण क्षेत्रमा गरिबी न्यूनीकरण गर्ने मुख्य उद्देश्य लिएर समुदाय केन्द्रित आयोजनाको थालनी गरेको हो। पशुपालनमध्ये गाई भैँसीको महत्व अरू पशुभन्दा बढी छ, किनभने दुधबाट अनेकौं खाद्य पदार्थ बनाउन सकिन्छ, जस्तै दही, मही, मक्खन, घिउ, चिज, छुर्पी, मिठाई आदि। यी पदार्थबाट कृषक स्वयंले आफ्नो र बालबालिकाको स्वास्थ्य लाभ उठाउन सक्छन् भने बजारीकरण गरी आफ्नो आर्थिक अवस्थामा सुधार समेत ल्याउन सकिन्छ। दुधको अतिरिक्त खेतीको लागि नभई नहुने मलको मुख्य स्रोत पनि गाई भैँसी नै हो। झन आजभोलि त गाउँ गाउँमा गाई भैँसीको गोबरबाट गोबर ग्यास प्लान्ट सञ्चालन गरी किसानहरू लाभान्वित भएका छन्। सफल गाई भैँसी पालनको लागि केही आवश्यक जानकारी हुनु पनि उत्तिकै महत्त्वपूर्ण छ। फर्म सञ्चालन गर्नुभन्दा पहिला उपयुक्त र सही गाई भैँसीको छनौट गर्नु पहिलो कार्य हो। किसानले उन्नत जातको गाई भैँसी रोजे बढी फाइदाजनक हुन्छ, किनभने यिनले साधारण गाई भैँसी भन्दा 3 देखि 8 गुणा बढी दुध दिन्छन्। उन्नत जातको भैँसीमा मुर्रा र मुर्रा क्रसलाई मानिन्छ भने गाईमा जर्सी, होलस्टिन, ब्राउन स्विस र यिनका क्रस ब्रिडलाई उन्नत जातको मानिन्छ। उन्नत जातको पशुलाई राम्रो आहाराको व्यवस्था हुनुपर्दछ र यस्तो आहारा केवल सन्तुलित दाना बढी खुवाएर मात्र पूरा गर्ने प्रयास गर्नुहुन्न। मौसम अनुसारको पोसिलो घाँस खेती गरेर आहारको पूर्ति गर्नुपर्छ। त्यस्तै पशुहरूलाई विभिन्न संक्रामक रोगहरूको विरुद्ध नियमित रूपमा खोप दिने, नियमित रूपमा नाम्ले र अरू जुकाको औषधि खुवाउने पनि गर्नुपर्दछ। गोठको दैनिक सरसफाईले पनि पशुको स्वास्थ्यमाथि सकारात्मक असर पारिराखेको हुन्छ। त्यसैले सरसफाईमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। दुध दुहुनुभन्दा पहिला दुध दुहुने र दुध राख्ने भाँडा सधैँ मन तातो पानीले सफा गर्नुपर्दछ र गाईको थुनलाई पनि सफा गर्नुपर्दछ। साबुनले हात सफा गरेर दुध दुहुँदा थुन एवं कल्चौडामा संक्रमण हुन पाउँदैन र थुनमा रोग लाग्नबाट बचाउँछ। दुधको उचित रखरखाउ र बजारीकरणका लागि व्यवस्थित डेरीले पनि महत्त्वपूर्ण स्थान ओगटेको हुन्छ।
अब तत्कालै डेरी विकास नेपालमा भर्खरै एक दशकको हाराहारीमा भएको जस्तो मलाई लाग्छ। सानो डेरीको रूपमा, ठुलो इन्डस्ट्री रूपमा विदेशीबाट सहयोग भएर अथवा विदेशको जुन डाइरेक्टरहरू विदेशबाट, टेक्निसियनहरू विदेशबाट आउँथे र त्योभन्दा अहिले चाहिँ भर्खर विकास भएको कारणले गर्दाखेरि यसका धेरै अब इक्विपमेन्टका कुराहरू छन्, अनि विभिन्न प्राविधिकका कुराहरू छन्, अब टेक्नोलोजीका कुराहरू छन्। यी कुराहरूलाई चाहिँ सुधार गर्दै जानुपर्ने कुरा हुन्छ। अब कठिनाइ त काम गर्ने पिरियडमा काम गर्दै जाँदा समस्या आउने रहेछ। यसमा मेन कुरा क्लिन, दुध भन्ने बित्तिकै क्लिन शब्द अगाडि ल्याएर काम गर्नुपर्दो रहेछ। क्लिन जबसम्म क्लिन हुन्न तबसम्म दुध पेसामा सम्भव हुँदैन। अनि लेबरियस, मस्ट लेबरियस गर्न सकिएन भने पनि दुधमा अलि असफल भइँदो रहेछ। लेबरियस, क्लिन अनि अरू चरित्रिक कुराहरू, अब किसानसँग ढुलमिल गर्ने कुराहरू। यो जुन दुध उत्पादन गर्ने पेसामा जब यो जिल्ला पशु सेवा कार्यालयले जब घाँस उत्पादन गर्ने एउटा कार्यक्रम ल्यायो, त्यो ल्याइसकेपछि दुध उत्पादनमा म्याक्सिमम् वृद्धि भयो। यो अहिलेको यो गत 2-3 वर्ष अगाडि जहाँ न्यून रूपमा 100 लिटर दुध कलेक्सन गर्ने ठाउँमा मान्नुहोस् म आफैले नै 400-500 दुध कलेक्सन गर्थेँ, अहिले 2000 लिटर कलेक्सन गर्छु। यसरी जुन जब घाँस विकास भयो तब दुध उत्पादन अत्याधिक मात्रामा विकास भयो। दुधबाट वास्तवमा कोही घाटा हुन्न, दुध उत्पादन गर्ने किसानदेखि लिएर ओनरसम्म त्यो माइनसमा जाँदैन। एउटा म्यानेजमेन्ट उसले चाहिँ सुधार्न सक्यो भने हुन्न भन्ने मलाई विश्वास छ र त्यो हुन्न पनि।
यो जौन दिनदेखि मैले घाँस खियाइराखेको छु, स्टाइलो भनौँ त्यो हाम्रो बर्सिन, यो विकासी घाँस खिलाउँदाखेरिमा त्यो 10 लिटर 12 लिटरभन्दा हाम्रो भैँसी गाई कसैले दिएको छैन, सबैले दिइराखेका छन्। अब हाम्रो 5वटा भैँसीमा 5वटा भैँसी बियाउने छन्, गाई पनि हाम्रो बियाउने छन्, तर हाम्रो 76 लिटर दिनमा दुध भइराखेको छ।
वास्तवमा गरिबीले शिक्षा, स्वास्थ्य र जीवनशैलीमा नकारात्मक असर पारिराखेको हुन्छ। यस्तो असरहरूबाट बच्न कतिपय युवाहरू आफ्नो घर घरेडी बन्धकीमा राखी विदेशिनु परेको हुन्छ भने प्राय जीवनहरूलाई यहीँ बसेर नकारात्मक असरको चोट सहेर बस्नु परेको हुन्छ। तर व्यवस्थित ढङ्गबाट पशुपालन गरियो भने पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने छैन। पशुपालनबाट पनि धेरै उन्नति गर्न सकिन्छ। यो कुरालाई एक दुर्गम गाउँका निर्मल चन्द्र लम्सालले पुष्टि गरिदिएका छन्। कोरियामा 8 वर्ष काम गरेर फर्केका निर्मल आफ्नै गाउँमा बाख्रा पालन गरेर वार्षिक 4 लाख रुपैयाँभन्दा बढी कमाउँछन्। आफन्तसँग टाढा भएर दैनिक 16 घण्टासम्म काम गरे तापनि यति लाभ हुँदैन थियो भन्ने उनको कटु अनुभव रहेको छ।
19वटा बाख्राबाट सुरु गरेको मैले पहिला सुरुमा, र बिचमा गाउँमा लिने क्यार्ने गरेर 70वटासम्म बाख्रा पुर्याएर बल्ल मैले त्यसपछि अरू किन्न छोडेँ। 70वटा बाख्रा भन्नुपर्छ भन्दा अहिले 190वटा छ। 3जना कामदार र आफू शुद्ध गरेर 4जना। बिहानमा घाँस काटेर ल्याउने, बिहाको बाख्रालाई घाँस हाल्ने, पाठापाठीलाई चाहिँ दुध चुसाउनेदेखि लिएर राति ब्याउँदाखेरिमा हेर्ने क्यार्ने कामहरू, र दिउँसो चरनमा लिएर जाने, चरनमा आउँदाखेरि घाँस सधैँ लिएर आउने, बेलुका बिहाका त्यो पाठापाठीका माउहरूलाई चाहिँ घाँस दिने र दाना खुवाउने काम उनीहरूको हुन्छ। यो 20वटा बाख्राको लागि एउटा बोकाको दरले राखेको छु। नातेदार हुने किसिमले म इनब्रिडिङ मैले गराउँदै नगराउने भनेर मलाई चाहिँ अलिकति 3 दिनको तालिम लिएर सुरु गरेको मैले। त्यसले त्यो तालिमबाट पनि मैले केही अनुभव बटुलेँ भनौँ न, तालिमबाट पनि मैले केही कुरा जानेँ सिकेँ। त्यसले गर्दाखेरिमा मैले इनब्रिडिङ गर्नु हुँदैन भन्ने वर्षमा बोका फेर्ने चलन गरिरहेको छु मैले। अहिलेसम्म त्यस्तो किसिमको परेको छैन। पाठापाठी राम्रै किसिमको भइरहेछ। जन्मिँदाखेरिमा 1.5 किलोसम्मको तौल निक्लिरहेको छ अहिलेसम्म, त्योभन्दा माथि छ, त्योभन्दा तलको छैन अहिलेसम्म। आफ्नो बारीभित्र घाँसहरू लगाएको छु, डाली घाँसहरू, भैँ घाँसहरू, सबै किसिमको घाँसहरू लगाएर मात्रै सुरु गरेको छु। दाना पनि हप्ताको 3 दिन चाहिँ दाना खुवाउने गरेको छु मैले। बिहाको बाख्रालाई त दिनदिनै खुवाउँछु, अरू बाख्रालाई भनेको हप्ताको 3 दिन खुवाउने गरेको छु। मकै पिसेर र त्यसपछि दालको चोकरहरू भयो, त्यसपछि गाउँको यो चापटहरू भन्छ चापटहरू, त्यसपछि अन्डाको यो बिग्रेको खोलहरू हुन्छ नि हड्डीहरू, त्यो शुद्ध पिनेर क्यारेर खुवाउने गरिरहेको छु मैले। पिना बजारमा त्यस्तो विकृतिहरू नहोस् र आफूले भर्सक मैले सकेसम्म के गर्ने विचारमा छु भन्दा राम्रो स्वस्थ मासु निकालेर आफै पनि बजारमा ल्याएर बिक्री गर्ने ऊ मिलाइरहेको छु मैले अझै पनि। आफूभन्दा जानेको मान्छेहरूसित सल्लाह लिँदाखेरिमा जन्मिएको 15 दिनमा चाहिँ जुका दबाईहरू खुवाउने, त्यसपछि एउटा 3 महिनापछि फेरि जुका दबाई खुवाउने, 6-6 महिनामा जुका दबाई खुवाउने, 6-6 महिनापछि फेरि भनौँ न माटोको दबाईहरू खुवाउने, यस्तो किसिमको ऊ चलाइरहेको छु मैले अहिलेसम्म। त्यस्तो किसिमको भएपछि राम्रो पनि निक्लिएको छ र अहिलेसम्म त्यस्तो किसिमको रोगहरू निक्लिएर रोगहरूबाट चाहिँ मर्ने त्यस्तो क्रम पनि भएको छैन। बजारको त कुनै समस्यै छैन। बाख्रा पालनमा अरू चिजलाई भनेको मैले धेरै कुरामा समस्या देखाएको छु, तर बाख्राको लागि चाहिँ मैले चाहिँ कुनै दिन पनि बिक्दैन कि भन्न पर्ने स्थिति छैन। जति उत्पादन गर्न सक्यो आफूलाई हुने चिज हो र जतिखेर पनि बिक्न सक्छ। गोजीमा राखेको सम्पत्ति र खोरको बाख्रा भनेको एउटै किसिमको हो।
विगतमा पौष्टिक आहारको अभावमा गाई भैँसीहरू रोगी हुन्थे र दुधको उत्पादन पनि न्यून मात्रामा हुने गर्दथ्यो।
तर अहिले किसानहरूले बुझिसकेका छन् उन्नत जातको घाँसको महत्त्व। निर्मल लम्सालले जस्तै अन्य किसानहरूले पनि छेउछाउ अथवा खोर वरिपरि खेर गएका जग्गामा उन्नत जातका घाँस खेती गर्न थालेका छन्। यो जग्गाहरूमा हरियो घाँस लहलहाउन थालेपछि पशुपालन कार्य सजिलो भएको छ। आजभोलि पशुहरू निरोगी हुन थालिसकेका छन् र दुधको उत्पादनमा वृद्धिको सँगै दुधमा पाइने चिल्लो पदार्थको मात्रा बढेर आएको देखिन्छ, जसले गर्दा दुधको उत्पादन लागत कम भएको छ र महँगो ठुटो चापट आयात रोकिएकोमा किसानहरू हर्षित भएका छन्। धेरैजसो किसानले उन्नत घाँस खेती गर्न सुरु गरेपछि बढी गाई भैँसी र बाख्राहरू पाल्न सकेका छन्। विभिन्न कृषक समूहहरूको सक्रियतामा सामुदायिक वनको पर्ती जग्गा र निजी जग्गामा समेत सयौं हेक्टर क्षेत्रफलमा घाँसहरू stylo, joint vetch, forage peanut, Napier, अम्रिसो र बर्सिम जस्ता प्रशस्त हरिया घाँसहरू उत्पादन गरी दुध उत्पादनमा लाग्ने लागत घटाएका छन्। खास गरी महिला समूहहरूले छोटै अवधिमा घाँसका पकेटहरू विकास गरी उदाहरण प्रस्तुत गरेका छन्।
मालिनी छकडिया अरे उहो दुनो कतरेली पान होरी में कैसे खेली।
पकेट प्याकेज कार्यक्रममा महिलाहरूका सहभागिता उल्लेख्य रूपमा वृद्धि भई हाल 55% पुगेको छ। यो सहभागिता सक्रिय सहभागिता हो भन्ने तथ्य महिलाहरूले देखाएका उपलब्धिपूर्ण नतिजाहरूबाट स्पष्ट हुन्छ।
यो उन्नत जातको घाँस नछर्दाखेरि हामीलाई भैँसीले गाईले प्रति लिटर 4 लिटर दिन्थ्यो भने प्रति गाई अहिले चाहिँ 5, 5.5सम्म दिएको छ सिजन अनुसार। हामीले दाना खुवाएका छैनौँ, दाना चापट घटाएका छौँ त्यो घाँसको सिजनमा। र अहिले आएर
के के घाँसहरू खुवाइरहनु भएको छ?
हामीले स्टाइलो खुवाएका छौँ सर। यो अरू चाहिँ घाँस पनि अब यो स्टाइलो सबै समयमा नहुने, केही समयमा मात्रै हुने भएको हुनाले अब हामीलाई बाह्रैमास घाँसको आवश्यकता परेको छ। त्यो घाँस बाह्रैमास भइदियो भने दुध पनि त्यही रेसियोमा बढिरहन्थ्यो किसानलाई चाहिँ। पहिलाको त आम्दानीको अवस्था त एकदम निम्न थियो, तिनीहरूलाई पाल्न मात्रै ठिक्क हुन्थ्यो। एक दुई पैसा 2-4 हजार धेरै नै लगानी गरेर 2-4 हजार निस्किन्थ्यो। अहिले भनेको चाहिँ अब परालमा खर्च लागेन, दाना चापरमा खर्च नलागेपछि दैनिक 4-5 हजार चाहिँ खर्च के अरे आम्दानी हुन थालेको छ। हामी समूहको चाहिँ गाई पालन, हाम्रो व्यवसाय नै गाई पालन समूह हो, व्यवसायिक रूपमा हामीले गरेका छौँ। आर्थिकमा चाहिँ सुधार भएको छ धेरै नै, शिक्षामा स्वास्थ्यमा सुधार भएको छ। हामीलाई अब सबभन्दा हामी गाई पालन व्यवसायलाई के भएको छ भने एक गिलास दुध अरू केही नखाउँ, एक गिलास दुध अनिवार्य पिउँ भन्ने चाहिँ एउटा नारा जस्तै पनि छलफल गर्छौँ कि हामीले मिटिङ बस्दाखेरि। त्यसले गर्दा बच्चाहरू स्वस्थ भयो, स्वस्थ भएपछि औषधि उपचारमा पनि खर्च कमाएको अवस्था छ। र शिक्षामा चाहिँ अलिकति गुणस्तर शिक्षा दिनुपर्छ, हाम्रो आर्थिक हैसियत हिजो थिएन, आज भएपछि गुणस्तर शिक्षा दिनुपर्छ भनेर हामीले गुणस्तर शिक्षाको खोजीतिर लम्किएको अवस्था छ हाम्रो।
कतिपय ठाउँहरूमा बाख्रा पैँचो समिति गठन गरेर आम्दानीको आय स्रोत नभएका परिवारहरूलाई समूहमा आबद्ध गरी परिवार पछि 3 वटा बाख्रा पैँचो दिने व्यवस्था मिलाइएको छ र सो बाख्रा 2 वर्षभित्र फिर्ता गर्नुपर्ने हुन्छ। फिर्ता गरिएका बाख्रा अन्यत्र गरिब तथा विपन्न बस्ती पहिचान गरी फेरि वितरण गरिन्छ। यस्ता समूहहरूको सफल सञ्चालनले महिला सशक्तिकरणको प्रमाण दिएको छ।
समूह बनाइसकेपछि हामीले बाख्रा पायौँ। बाख्रा पाइसकेपछि हामीले धेरै कुरा सिक्यौँ। त्यो बाख्राको बच्चा जन्माइसकेपछि हामी हुर्काउन थाल्यौँ। अब जङ्गलबाट घाँस ल्याउँदाखेरि जङ्गल कति मासौँ भनेर घाँस रोप्न थाल्यौँ। त्यो घाँस रोपेर पनि हामी ठुलो बनायौँ, धेरै बनायौँ। त्यो घाँस काटेर अनि बाख्राहरूलाई खुवाउँदा बाख्रा एकदम छिटो हुर्कन थाल्यो र बच्चा पनि छिटो छिटो पाउन थाल्यो। अनि त्यस्तो गर्दा गर्दै पनि हामीले त्यो गरिबी टोललाई हामीले केही मात्रामा आफ्नो घर घराइसी काम पनि धान्न पायौँ। समूह बनाउनुभन्दा पहिला हाम्रो परिवारमा कस्तो थियो भने कुनै पनि ठाउँ जाँदाखेरि हामीले के गरौँ कसो गरौँ, पैसा कहाँबाट खोजौँ, कुनै पनि चिज किन्न जाँदा पनि हामीलाई ऋण खोजेर पैसा ऋण लिएर जानु परेको थियो। र पैसा माग्न जाँदाखेरि कुनै पहिले राम्रै मुखले दिन्थ्यो, कुनैले अलिकता नकारात्मक भावनाले नै गर्थे, यस्ताले केही पनि छैन, यस्ताले के तिर्ला, यिनलाई कसरी पैसा दिने भन्ने कुरो थियो। जबदेखि हामी बाख्रा पाल्न थाल्यौँ, बाख्रा पालिसकेपछि जब हाम्रो पाठापाठी हुर्क्यो, पाठापाठी हुर्किसकेपछि बेच्न थाल्यौँ अनि हामीसँग पैसा प्रशस्त मात्रामा हुन थाल्यो। अनि आजभोलि हामी सायद पहिलाभन्दा अहिले धेरै कुरोमा बाख्रा पालिसकेपछि धेरै कुरामा के अरे विकास हुन गयो। बच्चाहरूको स्वास्थ्यको लागि पहिला हामी पैसा नभएको बेलामा गोरु झाँक्रीले मात्र गरेका थियौँ, तर जबदेखि हामी बाख्रा पालिसकेछौँ तबदेखि हामी अब गोरु झाँक्रीले मात्र हुँदैन, स्वास्थ्यको लागि सानोतिनो भए तापनि हामी नजिकको स्वास्थ्य चौकीमा लाने गरेका छौँ त्यही पैसाले।
विषयगत तालिम पश्चात निजी डेरीहरू स्थापना भई स्थानीय बजार कब्जा गर्न सुरु गरेका छन् भने डेरी कोअपरेटिभ्सले आफ्नो व्यवस्थापनमा सुधार ल्याई दुधको बजार सुदृढ गरिसकेको छ। फलस्वरूप मिल्क होलिडेको समस्या कम गर्न सघाउ पुगेको छ। मासुको फ्रेस हाउसहरू स्थापना भई उपभोक्ताहरूले क्रमशः सफा र स्वस्थकर मासु उपभोग गर्न पाउने वातावरण सृजना हुँदै गइरहेको छ। उन्नत तरिकाको पशुपालनबाट बाख्रा र गाई भैँसीको संख्यामा वृद्धि हुनुको साथै बाख्राको मलले तरकारी खेतीको उत्पादनमा वृद्धि भई गरिब कृषकको पोषणमा सुधार आइसकेको छ भने उनको जीवनस्तरमा समेत वृद्धि भएको छ। बालबालिका र महिलाहरूको स्वास्थ्यमा पनि पौष्टिक दुधबाट क्रमिक सुधार आएको छ। वर्षेनी करोडौं रुपियाँका खसी र दुग्ध पदार्थ एक जिल्लाबाट अर्को जिल्लामा निर्यात हुन थालेका छन्। कृषकको आय स्तरमा वृद्धि भएको कारण साधारण स्कुलमा पढाउने आफ्ना छोराछोरीलाई केही कृषकले बोर्डिङ स्कुलमा पढाउन थालेका छन्। यी सबै उपलब्धिका श्रेय सामुदायिक पशु विकास आयोजना अर्थात् CLDP लाई नै जान्छ। वास्तवमा जीवनलाई रमाइलो बनाउन हाम्रा हात र दिमागले नै जानेका छन्। हामीले आँट मात्र गर्न जान्नुपर्छ अनि ढुङ्गामाथि फूल उमार्न सक्छौँ।